झाँक्रीको रणनीतिक आक्रमण, प्रवासी मताधिकारदेखि रास्वपा बालेन रवि निशानामा। पछिल्लो समय नेकपा एमाले नेत्री रामकुमारी झाँक्री असामान्य रूपमा आक्रामक देखिएकी छन्। सुरुका दिनमा उनले विदेशमा बस्ने नेपालीहरूलाई मताधिकार दिने विषयमा प्रश्न उठाउँदै बहस तताएकी थिइन्। अहिले भने उनको निशाना राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका प्रमुख अनुहारहरू रवि लामिछाने तथा हाल रास्वपाका नेता एवं काठमाडौँ महानगरका पूर्व प्रमुख बालेन्द्र शाहतर्फ मोडिएको छ। किन यो टोन र टार्गेट बदलियो, यो विषय थाहा पाउन केही बुँदाहरू थाहा पाउनुपर्ने हुन्छ। पहिलो नम्बर हो प्रवासी मताधिकारबाट सुरु भएको बहस। झाँक्रीले विदेशमा बस्ने नागरिकलाई मताधिकार दिने प्रस्तावमा राज्य सम्बद्धता, कर दायित्व र प्रत्यक्ष उत्तरदायित्वका प्रश्न उठाइन्। उनको तर्क राजनीतिक निर्णयको प्रभाव भोग्ने र राज्यसँग प्रत्यक्ष सरोकार राख्ने संरचनाभित्रै मताधिकारको प्राथमिकता हुनुपर्छ। आलोचकहरूले यसलाई प्रवासी नेपालीको मताधिकार सीमित गर्ने प्रयास भनी, यता समर्थकहरूले भने संविधान र कार्यान्वयन क्षमता नतौलिकन भावनामा बहस गर्नु हुँदैन। दोस्रो नम्बर हो किन रास्वपाका बालेन रवि केन्द्रमा। राजनीतिक विश्लेषकहरूका अनुसार सहरी मध्यमवर्गीय र युवामाझ रास्वपा तथा बालेन रविको प्रभाव बढ्दै जाँदा परम्परागत दलभित्र प्रतिस्पर्धात्मक असहजता बढेको छ। झाँक्रीले कामभन्दा प्रचार र ब्रान्डिङ राजनीतिको आलोचना गर्दै परिणाम केन्द्रित मूल्याङ्कन मागेकी छिन्। रविप्रति उनको प्रश्न नीतिगत स्थिरता, सङ्गठनात्मक परिपक्वता र सुशासनको ठोस मापदण्ड रहेको छ। बालेनप्रति कहिलेकाहीँ देखिने कडा अभिव्यक्ति संस्थागत समन्वय र दीर्घकालीन सहरी सुधारको स्थायित्व छ। नम्बर 3 मा कुरा गर्दा आक्रामक शैली, रणनीति कि प्रतीकात्मक राजनीति। झाँक्रीको पछिल्लो भाषा शैली सिधा र तिखो छ। समर्थक भन्छन् युवा पुस्तालाई स्पष्ट सन्देश दिनु जरुरी छ, तर आलोचकहरू भने ध्रुवीकरण बढाउने भाषा भन्छन्। फागुन 21 नजिकिँदै जाँदा एजेन्डा सेटिङमा अग्रता लिन कडा अभिव्यक्ति रणनीतिक हुन सक्ने विश्लेषण गरिएको छ। नम्बर 4, 2084 अघि नै राजनीतिको कोर्स फेरियो। रास्वपा र स्वतन्त्र अनुहारहरूको उभारले राष्ट्रिय राजनीतिमा नयाँ समीकरण बनाइरहेको छ। झाँक्रीको प्रहारलाई धेरैले प्री इलेक्सन पोजिसनिङका रूपमा हेरेका छन्, जहाँ पुराना दलहरू आफ्ना कोर समर्थक मजबुत पार्न र मतदाता आकर्षित गर्न कथानक निर्माणमा लागेका छन्। प्रवासी मताधिकारको बहसबाट सुरु भएको झाँक्रीको आक्रामकता अहिले रास्वपा बालेन रवि केन्द्रित भएको छ। यो व्यक्तिगत द्वन्द्वभन्दा बढी फागुन 21 को प्रतिस्पर्धात्मक भूमिकाको सङ्केत हुन सक्छ। दर्शकवृन्द, कारण हो बालेन शाह झापा 5मा केपी शर्मा ओलीको लाल किल्ला तोड्न उभिँदा नेपालको राजनीतिमा अन्तर्राष्ट्रिय चर्चा पाएको छ। तर प्रश्न उही छ कि राजनीतिक ब्रान्डिङतर्फ झुक्दैछ कि नीतिगत परिणामतर्फ? अबको केही दिनमा यसको दिशा तय हुनेछ।